नमस्कार, स्वागत छ तपाईलाई आजको विशेष भिडियोमा। हामी एकदमै उपयोगी र व्यावहारिक विषयमा कुरा गर्दैछौँ। आजको विषय छ बैठक सञ्चालन गर्नका लागि आवश्यक सीपहरू। यदि तपाईँ शिक्षक, कार्यालयको स्टाफ, नेता, समाजसेवी वा कुनै संस्थाका प्रतिनिधि हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण र उपयोगी छ। कसरी बैठक सञ्चालन गर्ने, कसरी सहभागीलाई सुनवाई दिने, कसरी समयको व्यवस्थापन गर्ने, यी सबै कुरा सिक्नेछौँ सरल, प्रभावकारी र व्यावहारिक तरिकामा। सफल बैठक सञ्चालन गर्नु भनेको नेतृत्व गर्ने प्रमुख सिप हो। आजको यो भिडियो हेरेपछि तपाईँ एक कुशल मिटिङ मोडेरेटर अर्थात् बैठक सञ्चालक बन्न सक्नुहुन्छ। मित्रहरू, बैठक सञ्चालन किन महत्त्वपूर्ण हुन्छ? बैठक भनेको योजना बनाउने, समस्या हल गर्ने, निर्णय लिने र टोली समन्वय गर्ने महत्त्वपूर्ण प्रक्रिया हो। तर धेरैजसो बैठक समयको नाश, विवादको केन्द्र वा परिणामविहीन बन्न सक्छ। त्यसैले कुशल बैठक सञ्चालनकर्ताको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। सफल बैठक सञ्चालन गर्न अत्यावश्यक सीपहरू। जुनसुकै बैठक सफल रूपमा सञ्चालन गर्नका लागि जान्नै पर्ने आवश्यक सीपहरू। बैठक सञ्चालन, मिटिङ मोडेरेसन के हो? कुनै पनि औपचारिक छलफल वा कार्यक्रमलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउने प्रक्रिया नै बैठक सञ्चालन हो। सञ्चालक मोडेरेटरको भूमिका के हुन्छ? बैठकको उद्देश्य स्पष्ट गर्नु, सबैलाई बोल्न ठाउँ दिनु, समयको व्यवस्थापन गर्नु, विषयभन्दा बाहिर नजानु र निष्कर्ष निकाल्नु सञ्चालकको मुख्य भूमिका हुन्छ। सफल बैठक सञ्चालनका आवश्यक 8वटा सीपहरू छन्। यस विषयमा हामी चर्चा गर्नेछौँ। 1. पूर्व तयारी, प्रिपेरेसन। बैठक सुरु हुनुभन्दा पहिले के पूर्व तयारी गर्नुपर्छ भन्दा सबै विषयवस्तु एजेन्डा तयार पार्नुहोस्, समय निर्धारण गर्नुहोस्, सहभागीहरूको भूमिका तय गर्नुहोस् र आवश्यक कागजातहरू पठाउनुहोस् र एजेन्डा अघिल्लो दिन नै पठाउनुहोस्। पूर्व तयारी नै 50% सफलता हो। 2. समयको व्यवस्थापन, टाइम म्यानेजमेन्ट। बैठक तोकिएको समयमा सुरु र अन्त्य गर्नुहोस्। प्रत्येक एजेन्डालाई निश्चित समय दिनुहोस्। समय नाघेपछि विषय कटौती गर्ने साहस राख्नुहोस्। एउटा टाइमर वा सहायक समय सल्लाहकार राख्न सकिन्छ। 3. सहभागी व्यवस्थापन, पार्टिसिपेन्ट ह्यान्डलिङ स्किल। कसैको बोली काट्न नदिनुहोस्। बोल्न नसकेका सदस्यलाई प्रोत्साहन गर्नुहोस् र बहसलाई मर्यादामा राख्नुहोस्। हजुर, तपाईँको विचार पनि महत्त्वपूर्ण छ भनेर निम्तो दिनुहोस्। 4. सक्रिय सुन्ने कला, एक्टिभ लिसनिङ भनिन्छ। सहभागीहरूको भनाइ ध्यानपूर्वक सुनौँ। बिचैमा रोकी निष्कर्ष निकाल्ने चेष्टा गर्नु हुँदैन। बुझ्ने, टिपोट गर्ने र पुनः दोहोऱ्याउने। सबैलाई बोलेको महसुस गराउनुहोस्। मुख्य बुँदाहरू दोहोऱ्याएर पुष्टि गर्नुहोस्। 5. तटस्थ र निष्पक्ष बन्ने, बिइङ न्युट्रल एन्ड फेयर। तपाईँको भूमिका निर्णय दिनु होइन, मार्गदर्शन गर्नु हो। कुनै पक्षमा झुकाव देखाउनु हुँदैन। सबैको आवाज समान रूपमा सुन्ने वातावरण बनाउनुहोस्। स्पष्ट, आत्मविश्वासी र शिष्ट भाषा प्रयोग गर्नुपर्छ। न त धेरै कडा न धेरै नरम, सन्तुलित र व्यावसायिक शैली अपनाउने। आँखा मिलाएर बोल्नुहोस् र सबै सहभागीको नाम लिनुहोस्। 6. सारांश दिन सक्ने क्षमता, समराइजिङ इफेक्टिभली। हरेक विषय र छलफलको अन्त्यमा छोटकरीमा निष्कर्ष दिँदै जानुहोस्। यस बुँदामा हाम्रो निष्कर्ष यस्तो छ भनेर स्पष्ट गर्नुहोस्। 7. विवाद समाधान, कन्फ्लिक्ट ह्यान्डलिङ। यदि बहस चर्किन्छ वा मतभेद आउँछ भने सञ्चालकले शान्तिपूर्ण ढङ्गले संयोजन गर्नुपर्छ। मित्रहरू, विवादलाई छलफलको अवसर बनाउनुहोस्, चुनौती होइन। दुवै पक्षका कुरा महत्त्वपूर्ण छ, हामी समाधानतर्फ जाउँ भन्ने शैलीमा बोल्नुहोस्। 8. कार्य वितरण र अनुगमन, टास्क डेलिगेसन एन्ड फलोअप। निर्णयहरूलाई कार्यमा बदल्नुहोस्। काम कसले गर्ने, कहिलेसम्म गर्ने, कस्तो रिपोर्ट दिने, स्पष्ट रूपमा जानकारी दिनुहोस् र अर्को बैठकमा अनुगमन पनि गर्नुहोस्। थप उपयोगी सुझावहरू। सहभागीहरूलाई बोर्ड, स्लाइड वा पेपर मार्फत बुझाउन सकिने दृश्य, भिजुअल सामग्री प्रयोग गर्नुहोस्। बैठक सकिएपछि मिटिङको माइनोट्स पढेर सुनाउनुहोस् र पठाउनुहोस् र के राम्रो भयो, के सुधार गर्नुपर्छ सधैँ प्रतिक्रिया लिने बानी बसाल्नुहोस्। मित्रहरू, एउटा सफल बैठकको संक्षिप्त चित्रण गरौँ। कल्पना गर्नुहोस्, मानौ तपाईँले एउटा विद्यालय व्यवस्थापन समितिको बैठक सञ्चालन गर्नु परेको छ।
यदि तपाईँले माथिका सीपहरू प्रयोग गर्नुभयो भने के हुन्छ, के फाइदा हुन्छ? बैठक समयमै सुरु हुन्छ, सबै सदस्यले विचार राख्न पाउँछन्, निर्णयहरू लिखितमा टिपोट हुन्छ, विवाद हुँदा सहज शैलीमा समाधान केन्द्रित निष्कर्ष निकालिन्छ र कार्य जिम्मेवारी स्पष्ट पार्छन् भने त्यो बैठक सबैको लागि उपयोगी र सकारात्मक हुन्छ। यो हो इफेक्टिभ मिटिङ मोडरेसन अर्थात् प्रभावकारी बैठक सञ्चालन। याद राख्नुहोस्, एक असल बैठक सञ्चालक केवल बोल्ने होइन, सबैलाई सुन्ने, जोड्ने र निष्कर्ष निकाल्ने व्यक्ति हो। जुनसुकै तहको बैठक किन नहोस्, तपाईँको संयोजनले त्यसलाई सफल वा असफल बनाउँछ। यी सीपहरू अभ्यास गर्नुभयो भने तपाईँ पनि एक उत्कृष्ट बैठक सञ्चालक, मिटिङ मोडरेटर बन्न सक्नुहुन्छ। अन्तमा यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् तपाईँ कुन सिप बढी प्रयोग गर्नुहुन्छ र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा हामी प्रभावकारी मिटिङ माइनोट्स लेख्ने तरिका र उपयोगी टिप्सहरूको बारेमा सिक्नेछौँ। धन्यवाद।